हुन्छ, यो नेपाली जनप्रगतिशिल मञ्च यो साउदी अरब हाइल क्षेत्रीय समितिका अध्यक्षज्यू, हाम्रो पार्टीका वरिष्ठ नेता केन्द्रीय सचिव कमरेड राम कार्कीज्यू लगायत तपाईँ विभिन्न तहका पुराना, अहिले भर्खरै फेरि नयाँ सबै साथीहरूलाई हार्दिक तथा न्यानो अभिवादन। अलिकति समय चाहिँ अलिक ढल्किँदै ढल्किँदै गएको जस्तो, तर फेरि हामी लगातार दुईचोटि अस्तिकै कन्टिन्युटी निरन्तरता जस्तो लाग्छ। अस्ति सम्मेलनमा केही साथीहरू जानुभयो, त्यो जोडिएको जस्तो, केही नयाँ जस्तो। तर आरबीजीले गुत्थी कुरो राख्नुभएको छ, म त्यसमा मात्रै केन्द्रित हुन चाहन्छु। अहिले हाम्रो देशको एउटा ठुलो देश विकास गर्ने भन्ने शक्ति त्यो दिमागले पनि गर्ने, त्यो पाखुराले पनि गर्ने शक्ति चाहिँ देश बाहिर छ। अब यही हामीले यो सार्क बाहेकको एसिया, सार्क कन्ट्रीका 7-8वटा देश बाहेक एसियालाई हामीले एउटा कमिटी अनि सार्कमा एउटा र बाँकी विश्वको एउटा गरेर हामीले तिनवटा प्रदेश अहिले बनायौँ। हामीले यो जनशक्ति नजोडिकन चाहिँ हाम्रो पार्टी पनि बन्न सक्दैन, देश चलाउने भनेको त पार्टीहरूले हो नेतृत्व गर्ने, त्यसपछि फेरि देशको विकास पनि हुन्न भन्ने निष्कर्षमा हामी हाम्रा अनुभवले पुग्यौँ। तपाईँहरूको माग पनि थियो, हामीले हाम्रै ठाउँका अनुभव अनुभूति सबै गर्दा पनि भएपछि यो हामीले फागुन 1 गतेको विधान अधिवेशन थियो हाम्रो, 1 गते र 3 गतेसम्म, त्यसपछिको बैठकमा यो निर्णय गर्थ्यौँ। अहिले सारा उहाँले हेर्नुहुन्थ्यो, त्यसो भएर पनि हामी सँगै हिँडौँ अनि बुझौँ पनि, म नयाँ पनि छु यो क्षेत्रमा भनेर हामी सल्लाह लिन आएको थियौँ। र यहाँ आउँदाखेरि चाहिँ बडो साँच्चै एउटा जीवन्त ऊ भएको छ, उही नेपालको कुनै प्रदेशमा कुनै जिल्लामा कतै गएको जस्तो अनुभूति, भूगोल मात्रै अर्को, हामीले अरू अरबियाहरूलाई भेटेका पनि छैनौँ, एयरपोर्टतिर पनि बाटोमा देखिनु भएको भाषा पनि नमिल्ने अनि त्यो ढङ्गको जस्तो थियो। अनि अहिलेसम्म यो ज्ञापन पत्रका रूपमा बुझाउँदासम्म चाहिँ बडो हामीले सोध्ने र यहाँहरूले सोध्नेको एक ठाउँ मिलेछ, यो सबभन्दा ठुलो कुरा हो। बुझाइको एकरूपता भयो भने हामी कार्यान्वयनमा चाहिँ सजिलै जान सक्छौँ। त्यसैले माओवादी आन्दोलनमा जोडिएर अनि कुनै न कुनै ढङ्गले निरन्तरता र अनि फेरि यहाँ आइसकेपछि पनि फेरि परिवर्तन को नेतृत्व नि माओवादीले गरेको, अब आर्थिक सामाजिक विकासको नेतृत्व पनि गर्छ भन्ने विश्वास राख्ने सबै कमरेडहरूको भावना चाहिँ सोच्ने तरिका चाहिँ ठ्याक्कै मिलेको छ। यता यो प्रदेशमा को जिम्मा आइसकेपछि अनि केही न केही त गर्नुपर्छ, अब दिदी जाँदा के गर्नुहुन्छ भनेर मलाई केही यहाँबाट गएका साथीहरूले सुनाउनु भएको थियो। र हामीले यहाँ मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ र आय आर्जन पनि गर्नुभएको छ। त्यो चाहिँ नेपाल पठाउने, किनेर खाने र सकिने जस्तो नहोस्, केही न केही त बचत होस्, ताकि आफ्नो हामीलाई बैला पाखुरा खर्चिँदा मात्रै होइन कि हाम्रो आफ्नो भोलि उमेर बढ्दै जाँदाखेरिको जीवन पनि सुखी बनोस्, अलि सुनिश्चित पनि होस् आफ्नो खानपान, औषधि उपचार सबै सबै चिजको भन्ने लागेको थियो। र मैले खालि एउटा कुरा भन्छु, त्यस्तो लगानी पार्टीको संरक्षकत्व रहन्छ, तर आफै पार्टीले त्यस्तो चलाउन सक्दैन। हामीले धेरैचोटि गऱ्यौँ यो, हामी चाहिँ त्यस्तो गर्न सक्ने अझै भएको छैनौँ, एकदम कर्पोरेट व्यापार गर्न सक्ने पनि भएको छैनौँ। अलि सामूहिक ढङ्गले गरौँ नि त, कृषि व्यवसाय भन्यो भने बडो उर्वरा जमिन आदि इत्यादि छ, हामीले अझै सकेका छैनौँ। व्यक्ति व्यक्तिको चाहिँ हुने, सामूहिक भन्दा बित्तिकै नहुने जस्तो यो हामीले भोगिराखेको एउटा यथार्थ छ। हामी अझै राजनीतिक हिसाबले पुगेका, तर यो चिन्तनले चाहिँ अझै म मेरो बारी, मेरो खेत, मेरो भैँसी, मेरो गाई होइन, मेरो कम्पनी भने जस्तोबाट अझै माथि हामी उठेका छैनौँ। यो उठ्न समय लाग्छ, तर अनिवार्य जाने चाहिँ मान्छे फेरि त्यही नै हो, फेरि मिलेर गर्नेमै गइन्छ। त्यसैले अहिले चाहिँ हामी हाम्रो साथीहरूको आफ्नो कमाइ आफ्नै हुने।
अनि पार्टी होइन सरकार जिम्मा भएर जिम्मेवार भएको हुने ठाउँमा चाहिँ लगानी गर्ने, ताकि त्यो डुब्दिन, सहकारी जस्तो अथवा कुनै कुनै निजी ब्याङ्क जस्तो हुन्न। नेपाल सरकार नै जिम्मा हुने गरेर गर्ने ठाउँमा साथीहरूको लगानी गरिदिने। जस्तै तपाईँहरू कमाउनुहुन्छ, रेमिटेन्स पठाउनुहुन्छ, रेमिटेन्स पठाउँदाखेरि त्यहाँ त अटोमेटिकली 10% चाहिँ स्वतः नै तपाईँहरूको एउटा लगानी गर्ने खातामा जाने गऱ्यो भने तपाईँहरू अझै केही कति 24-25 वर्ष भयो, केही चाहिँ 2-4 वर्ष अब फर्किनु होला पनि, कोही चाहिँ भर्खर आउन छ अझै त्यति वर्ष पुऱ्याउनु होला पनि। त्यसो गर्दाखेरि त्यो चाहिँ एउटा नाफामूलक र त्यो सुरक्षित दुईवटा होस् भन्ने बाट सानो सोचौँ भनेर हामी त्यस्तो लगानीको क्षेत्र, म पहिला ऊर्जा मन्त्री पनि भएको, त्यसो अहिले पनि ऊर्जा मन्त्रालय हाम्रै भएको, अर्थमन्त्री पनि हाम्रै हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हाम्रो हुनुहुन्छ, प्रधानमन्त्री पनि हाम्रो हुनुहुन्छ। यो बेला चाहिँ हामी एउटा मोडेल बनाएर कहीँबाट हामी सुरु गरौँ भनेर हामी हाइड्रो जलविद्युतको एउटा आयोजनातिर सोच्दैछौँ। र त्यसको यहाँहरूले त्यहाँ उता रेमिटेन्स पठाउँदा स्वतः 10% काटेर त्यहाँ जाने, अरू चाहिँ आफ्नो खाता घर परिवार कता जाने उतै जाओस् गर्ने गरेर हामी सोच्दैछौँ है। अनि त्यसलाई एकदम हाम्रो कोसिस, अब तपाईँलाई सबैलाई भेट्दाखेरि त हामीलाई झन् अब यो लागु हुन्छ भन्ने हामी ढुक्कै भयो, उता बस्दा पनि यता बस्दा पनि। अनि अरू यसो देशबाट आएका साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ सबैतिर हेर्दा। अब यहाँबाट नेपाल फर्केपछि त्यसलाई तीव्रतासित त्यसको कार्यान्वयनको एउटा प्रक्रियामा प्रवेश गराउँछ। 1-2 महिना लाग्ला, नेपाल हो, हाम्रो कर्मचारी तन्त्रले ढिला ढाला गर्छ, तर हामी त्यता लैजान्छौँ एउटा। तर सँगसँगै फेरि हामी अरू क्षेत्र पनि हेर्छौँ। त्यस्तो यो जलविद्युत भनेको अहिलेसम्मको नियमले चाहिँ 30 वर्षसम्म हुन्छ, त्यसपछि त्यो स्वतः राज्यको हुन्छ। 5-7 वर्षमा फिर्ता आउँछ लगानी, अरू 22-23 वर्षसम्म नाफा खाइन्छ, त्यसपछि हुन्न। जस्तो अरू आइपिओ साइपिओ लिनु भने बाबुबाट छोरा नाति हुँदै जान्छ, हाइड्रोको त्यस्तो छैन। अनि 30 वर्षमा हाम्रो 30 वर्षमा विदेशीकोले बनायो भने चाहिँ त्यो 25 वर्ष, नेपालीलाई चाहिँ 30 वर्ष छ। अहिले नयाँ विधेयक आउँदा अलि वर्ष बढाउन खोजिएको छ। अहिले विद्युत विधेयक यसमा अहिले पनि पास भएन, ढिलो चाँडो त्यो आउला। एउटा फेरि त्यो चाहिँ कस्तो भने नाफा हुने ग्यारेन्टी भएको क्षेत्र, फेरि त्यो जलविद्युतमा जसले लगानी गर्छ त्यो महँगो त हुन्छ, त्यो उत्पादन गर्दा 20 करोडमा 1 मेगावाट हुन्छ, कुनै 100 मेगावाटको हामीले बनायो भने 20 अरब चाहिन्छ। त्यसैले फेरि नाफा चाहिँ ग्यारेन्टी हुने भएको भएर एउटा त्यतातिर। त्यसपछि चाहिँ हामी सबैको के रहर हुन्छ नेपालमा, एउटा घर सहरमा होस् भन्ने छ हाम्रो सबैको। यहाँ दुःख गरेर सहरमा घडेरी किनेर घर बनाएर अब फर्केर जाँदाखेरि हामी सहरमै बस्न पाऊँ, किनकि शिक्षा त्यही राम्रो छ, स्वास्थ्य त्यही राम्रो छ, यातायात आदि इत्यादि सुरक्षा सबै ढङ्गले त्यहाँ छ भन्ने हुँदाखेरि अलि बिस्तारै गएर हामी अर्को चरणतिर, किन यो त्यसपछि हामी चाहिँ एकचोटि हामी ठुलो जग्गा किन्ने, त्यसलाई चाहिँ फेरि अनि हामी डिजाइन गरेर ल यो घर यस्तो यस्तो घर बन्ने भनेर हामी एउटा कोलोनी, ठुल्ठुलो कोलोनी नै मतलब सहरको विकास गर्दै गर्दै गयौँ भने पनि एउटा व्यक्ति गएर घडेरी किनेर घर बनाउने सामान एउटा एउटा बरु यहीँबाट जाँदा झन्झटिलो हुन्छ। हाम्रो इच्छा अनुसार काठमाडौँ मात्रै हुनुपर्छ भन्ने छैन, अरू अरू ठाउँ पनि हुन्छ। हाम्रो अब 7वटा त प्रदेश बनेको छ, त्यो ढङ्गले नै गरौँ भन्यो भने त्यसको चाहिँ हामी छुट्टै अर्थशास्त्रीहरू, वित्त शास्त्रीहरूलाई अध्ययन गरेर पनि भन्ने, यताबाट सबैको अभिमत पनि लिने गरेर दोस्रो चरणतिर फेरि अर्को एउटा कर्पोरेट कम्पनी बनाएर हामी त्यता पनि जान सक्छौँ फेरि। अनि भोलि चाहिँ अरू अरू त्यस्तै सबैको उ गरेर कम्पनी खडा गरेर सामूहिक ढङ्गले गर्ने, अब व्यक्तिको सेयर हुन्छ सबैको आफ्नो आफ्नो, त्यो ढङ्गले गर्ने चाहिँ हामी सोचौँला। म आफै आर्थिक विज्ञ चाहिँ होइन, हामी उहाँ पनि होइन, हामी यस्तो होस् भन्ने भावना चाहना राख्ने र विज्ञ विशेषज्ञ र अनि हाम्रो कानुन नियमले सुरक्षित हुने त्यो होस् किनकि भन्ने पनि हाम्रो छ। र फेरि हामी त्यो सँगसँगै गर्नेछौँ। आर्थिक हिसाबले यहाँको कमाइ उहाँ खरिदेर खाएर सकिने चाहिँ नहोस् भन्ने छ हाम्रो। घर पनि गाउँमा यत्तिकै थोत्रिने, खेतबारी बाँझा हुने, यहाँ त रेमिटेन्स पठाएछौँ भन्ने, तर उहाँ गएर चाहिँ सबै दाल चामल तरकारी जम्मै जम्मै किनेर खाएर सकिने हो भने त्यो के अर्थ थियो? पठाएछौँ देश भने पनि उही जान पाल्ने भन्दा बढी नभएको जस्तो। यो मैले अस्ति पनि भनेको थिएँ, त्यो जापान पहिले 1945मा सकिएको, अहिले 70-75 वर्षमा ऊ एकदम विकसित छ। आर्थिक हिसाबले विकसित भएपछि शक्तिशाली पनि भइन्छ। ती सबै देश शक्तिशाली किन भएन? धनी भएन। त्यो धनी आफैले गरेर भएन। खानी छ, तेल निकाल्लान्। यो साउदीले तेल सकिन्छ भविष्यमा भन्ने थाहा छ र उसले हाइड्रोजन अनि एयरपोर्टमा नि हेऱ्यो, त्यहाँ पनि इनर्जी, टोटल इनर्जी भनेर रहेछ। त्यो पानीबाट बिजुलीले त्यो हाइड्रोजन र अक्सिजन छुट्याउने, हाइड्रोजनले चाहिँ पेट्रोलले गर्ने काम गर्छ। त्यो यिनीहरूले सुरु गर्ने गरेर तयारी गरिसके। त्यसपछि सोलार थोरै यति नै होइन, 75,000 1 लाख मेगावाट त्यो निकाल्ने गरेर यिनीहरू तयारी गरेछन्। ठाउँ कहाँ हो थाहा छैन, मैले पढेको छु, सुनेको छु मैले नेपालको राजदूत। हजुर। अनि त्यसो गर्दाखेरि यिनीहरूले मतलब एउटा स्रोत सकियो भने अर्को गर्छन्, तर गर्ने कसले भन्दा मान्छेले हो। त्यही भएर हाम्रो पनि अन्त त के हो भन्दाखेरि हाम्रो जनशक्ति देशै फर्किने हो। अलिअलि हामीले अहिले पुँजीसुजी बनाऊँ अनि गएर त्यस्तै कहीँ लगानी गर्न, कहीँ के गर्न, त्यसपछि त हामीले त्यहीँ बसेर बनाउने हो, आफ्नो देश आफैले बनाउने हो। त्यहाँ बसेकाले बनाइदिन्छन्, त्यसपछि जाउँला, खतम छ देश भन्ने धारे हात लाउने, अनि कसैले बनाइदिएपछि जाउँला भन्ने सोच छ कि अहिले। बडो नकारात्मक ढङ्गले तपाईँले हेर्नु भने मान्छेहरूले सामाजिक यो फेसबुक पेजतिर लेखेको हेर्नुभयो भने त्यस्तो आफूले बनाउने हो नि त। हामीले त प्राणको बाजी लगाएर 10,000 साथीहरूलाई त हामीले शहीद नै हुनुभयो। हामी पनि छेड छेडले गोली छलेर, कति त गोलीका छर्रा लिएर, कति जेल यातना सहेर हामीले यत्रो राजनीतिक परिवर्तन गऱ्यौँ। हामीभन्दा अग्रज पुस्ताहरू गरेर। अब त कसैले जेल जान पनि पर्दैन, बन्दुक बोक्न पनि पर्दैन, गोली खान पनि पर्दैन। केवल आफ्नो देशमा उत्पादन गर्ने, आर्थिक विकास गर्ने मात्रै भए चाहिएछ। हामीसित पनि पानी छ, हामीसित नि एकदमै हरियालीदेखि विश्वका 10वटा हिमालमा 8वटा हाम्रैमा छन्। के हेर्ने, सबभन्दा गहिरो झापाको केचना हेर्ने कि सबभन्दा अग्लो सगरमाथा हेर्ने कि होइन, हामी त्यो। त्यसपछि सबभन्दा अग्लो ठाउँमा नेपालमा ताल छन् होइन, तिलोचा त्यही छ, फोक्सुन्डो त्यही छ, एकदम रारा त्यही छ, फेवा त्यही छ, रूपा त्यही छ होइन, जति पनि। अनि मतलब विभिन्न तरिकाले बुद्ध जन्मिएको संसारमा बुद्धिस्टलाई मान्ने कति छन् कति, ती बुद्धिस्टहरूलाई मात्रै हामीले एकचोटि लग्यो भने हामीले चाहिँ विश्वभरिका बुद्धिस्टलाई एकचोटि नेपाल पुऱ्याउने, एकचोटि लुम्बिनी पुऱ्याउने, क्रिस्चियनहरू पुग्छ नि त्यो जेरुसलम एकचोटि जीवनमा पुग्नै पर्छ भन्ने छ। हामीले पनि सबैतिरका बुद्धिस्टहरूलाई त्यहाँ जानुपर्छ भनेर पुऱ्याउन सक्यौँ भने त्यसले हाम्रो पर्यटन त कति कति विकसित हुन्छ। अब हिन्दूको चाहिँ जसले हिन्दू धर्म मान्छन् त्यसको सबैको हेड भनेको पशुपति नेपाल, अरू सबै त्यसका खुट्टा हात खुट्टा ऊ भने जस्तो के पुच्छर भने जस्ता, बद्री केदार भनेको त्यस्ता मान्दो रहेछन् तिनीहरू। अनि त्यसो गर्दाखेरि हिन्दू भएरलाई पनि फेरि त्यहाँ पुऱ्याउने, पशुपति पुऱ्याउने, मुक्तिनाथ पुऱ्याउने, अनि तल के जनकपुर पुऱ्याउने, विभिन्न ठाउँमा गर्दाखेरि चाहिँ हामीले त्यो धार्मिक हिसाबले पनि, मतलब प्राकृतिक सुन्दरताको हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि, कुनै पनि ढङ्गले हामीले हामी कहाँ चाहिँ ती चाहिँ भोलि हामी एउटा यही हेर्न त मान्छे आउँछन्, हामी आज गयौँ एउटा त्यो मरुभूमिलाई बरु हरियाली बनाएर हेर्न त्यहाँ गएको थियौँ हामी, त्यो के अरे एनपकी के अरे नफा गयो। त्यस्तो भने त हाम्रो त कति कति त्यसै छ त्यहाँ त, यहाँ त कति खर्च गरेर बल्ल बल्ल हरियो बनाएको छ कि, हाम्रो त त्यसै पानी आएपछि भयो, सुक्खा भए पनि त्यो बचिरहेको छ, फलफुल फलिरहेको छ। गर्दाखेरि हाम्रो हामीले प्राकृतिक हिसाबले पनि गर्न सक्छौँ। हाम्रो जमिन पनि एकदम उयो छ, ए कहाँबाट बोकेर ल्याएको माटोले फुल लगाएको छ, रुख लगाएको छ यहाँ होइन, हाम्रो त त्यही छ जति पनि, उल्टो कसो चाहिए माटो पनि बेच्न सक्ने यस्तो। त्यसो गर्दाखेरि हाम्रो देश चाहिँ बनाउन सक्ने हाम्रो आधार छ। अहिले सुरुमा अलिअलि पुँजीको, अलिकति त्यहाँ वातावरणको, अलिकति फेरि यो देशमा केही हुन्न भन्ने एउटा भ्रमको जो जे छ त्यसका कारणले हामी बाहिर भए पनि अन्तत हामी जाने हो देशभित्रै। फेरि राम्रो त्यहाँभन्दा अलिक बढे यताउता हुन्छ भने मान्छे जो पनि जहाँ पनि जान्छ, ए त्यो चाइना ती एक नम्बर धनी हुँदैछ, तर चाइना नगएको कुनै देश छैन।
अमेरिकनले आफूलाई सम्पन्न भन्छ, ऊ नगएको नि कुनै देश छैन। अहिले नेपालीको नि उयो मारवाडीको भन्थे नि, पहिला जहाँ गए मोटर गाडी त्यहाँ मारवाडी भन्थे। अहिले हाम्रो नेपाली नगएको कुनै देश छैन, जाने छ। हाम्रो फेरि के हो भने एउटा मेहनत र परिश्रम गर्ने जात हो हामी नेपालीको, अर्को चाहिँ हाम्रो इमान्दार जात हो। हिजो हामीले एउटा डेरी हेरेका थियौँ, 500 के 2500 जति नेपाली हुनुहुन्छ अरे, 2500 कि 500 होइन अरे, कति 2500 नेपाली हुनुहुन्छ। नेपाली जतिको इमान्दार कोही पनि छैन। आज गएँ हामी त्यो नोखा भन्नेमा, त्यहाँ चाहिँ 150-75 जना जति हुनुहुन्छ अरे। अलि त्यो कोभिड सोभिडको बेला घट्नु अरे गएको, अहिले 170-75 सम्म भन्नुहुन्छ। त्यो पुरा चलाउने मुख्य मुख्य मान्छेदेखि तल गर्ने पनि नेपाली हुनुहुन्छ। यति मतलब इमान्दार भनेर उहाँ चिनिनु भएको छ। वर्षमा एकचोटि दुईचोटि छुट्टी टिकट काटेर घर पठाएर आउनु पाउने त्यस्तो सबै व्यवस्था दिएको खुसी हुनुहुन्छ। त्यहाँ माथि पनि हुनुहुँदो रहेछ, तल ग्रासरुटमा काम गर्ने पनि हुनुहुन्छ, तर सबै खुसी सन्तुष्ट सम्मानित, त्यस्तो अपमानित को पनि नै उहाँहरूले व्यवहार छैन भन्नुहुन्छ। हामीले बसेर पनि सोधेका थियौँ। त्यसैले हाम्रो मेहनत र हाम्रो इमान्दारिता पनि हामी जहाँ गएर पनि टिक्न सक्ने गर्न सक्ने भएका छौँ। त्यसलाई चाहिँ हामीले कायम राख्दै अहिले देशभित्र लगानीको वातावरण भएपछि अनि त्यहाँ त आउँछ भन्ने भएपछि हामी फर्किने हो भन्ने त्यो एउटा विश्वास राख्नुहोस्। सरकार छ, पार्टी त छँदैछ झन्। हामी विभिन्न ढङ्गले सोच्छौँ, विभिन्न विज्ञ विशेषज्ञ लाएर कानुनले बलियो बनाएर अनि लगानी कहीँ खेर जान्न, कहीँ पनि चुहावट हुन्न, त्यो खेर जान्न भन्नेको एउटा सुनिश्चितता गरेपछि मात्रै हामी बल्ल यहाँ बस्ने सबै श्रमिक र अझ यहाँ त्यसको पनि क्याम्पेन गरेर नेतृत्व गर्ने हाम्रै पार्टीका कमरेडहरूले गर्नुहुनेछ। हामी त्यसको लागि प्रतिबद्ध छौँ। राजनीतिक हिसाबले मैले धेरै कुरा अहिले राख्न चाहन्न। खालि के भन्दाखेरि हामीले के अहिले गरेका छौँ भने चाहे नेपाल बस्नुहोस् चाहे विदेश बस्नुहोस्, विभिन्न तहका कमिटीकामा जो जो साथीहरू बस्नुहुन्छ, हामी अब यहाँ प्रदेश बनाउँछौँ, प्रदेशपछि जिल्ला स्तरको महाशाखा बनाउँछौँ, जिल्ला स्तरको महाशाखापछि हामी फेरि पालिका स्तरको शाखा बनाउँछौँ, त्यसपछि वडा स्तरको उपशाखा बनाउँछौँ, त्यसपछि हामीले इकाइ इकाइ बनाउँछौँ विभिन्न ठाउँमा। त्यसपछि त्यहाँ र यहाँको पार्टीको बराबर हैसियत हुन्छ। उहाँ गएर कसैले मान्दिन पर्ने अथवा म तल माथि भन्ने नै हुन्न। यहाँ हामी काम गर्दै जाँदा हामीले जे हैसियत प्रदेशसम्म हुन पाइने भयो, प्रदेश कमिटी सर हामीले भन्दा त यहाँ अर्का देशलाई प्रदेश भन्दैनौँ होइन, एसिया कमिटी भनौँला, कमिटी यस्तो यस्तो भन्दै जान्छौँ, तर हामी त्यो समकक्षता चाहिँ देशभित्र र देश बाहिरको पार्टीको एउटै हुने गर्छौँ। त्यसपछि हामीले हामीसितै सदस्यता, हामीसितै कार्ड, हामीसितै रेकर्ड हुने भइसकेपछि कसैले भन्ने नै होइन। जो साथी अब म चाहिँ नेपालमा जान्छु, मेरो भूगोलमा काम गर्छु भन्ने भएपछि उहाँ यो स्तरको भनेपछि हामी त्यहाँ त्यही स्तरको कमिटीमा चाहिँ सङ्गठित सरुवा गरिदिन्छौँ। कमिटी चाहिँ यहीँ बन्छ, कमिटी यहीँ बन्छ, इकाइ बन्छ, उपशाखा बन्छ, शाखा बन्छ। होल साउदी हुँदाखेरि चाहिँ महाशाखा नै बन्ला, अलि सदस्यता थपिँदै जाँदा, किनकि फेरि सदस्यता त उहाँ बराबर त चाहियो नि, उस्तै उस्तै जस्तो। उहाँ हामीले जिल्ला बनाउँदा एउटा जिल्लामा कति पार्टी सदस्य हुन्छन्, त्यति बराबर भएपछि यसले जिल्लाको हैसियत पाउला, नै भने दुई चारवटा देश मिलाएर बल्ल जिल्ला बन्ला। यहाँ छ नि अहिले पहिले पश्चिम एसिया र पूर्व एसिया भनेर दुईवटा छ। यो पश्चिम एसिया भनेको जिल्ला सरह हो। अहिले विभिन्न देश यहाँ 5-6वटा देश गरेर बल्ल 6-7वटा गरेर बस्ने पार्टीका साथीहरू बराबरको छ। अब यहीँ साउदीमै अनि हामी चाहिँ अब 1500 2000 पार्टी सदस्य बन्न थाल्यौँ भने यही नै फेरि जिल्ला सरहको हुन्छ। हामीले महाशाखा भन्छौँ, जिल्ला भनेको गैर भूगोलमा त्यही सरहको कमिटी यहीँ बन्छ। त्यो लक्षणदेखि पनि सकिसकेछ। हामी 5-6 महिना एक वर्षभित्र चाहिँ त्यसो गर्न सक्ने हुन्छौँ। त्यसो भएर अब भित्रकाले के मान्छन् भन्ने होइन, हामी भित्र बराबरको समकक्षता मिल्ने गरेर बनाउँछौँ एउटा। त्यो चाहिँ हामी जनप्रगतिशील मञ्च भन्छौँ। अझ यो अलिकति असजिलो भएको छ नाम भन्ने छ, धेरैले प्रगतिशील भन्ने कुरा चाहिँ अलि स्वीकार्न यहाँका देशका मान्छेहरूले, अमेरिकामा त यो नामै लिन्नन्, प्रगतिशील भन्ने मान्दिनँ, म कम्युनिस्ट थिइनँ, म कम्युनिस्ट होइन, भविष्यमा कम्युनिस्ट हुन्न भनेर प्रतिबद्धता गरेर छिर्न पर्ने देश त्यस्तो। डेमोक्रेसी भन्छ तर कम्युनिस्टको क पनि नाम लिन नपाउने देश त्यस्तो। त्यो भएकोले यो सामाजिक सङ्गठन विश्वभरिको एउटै नाम हुन त अहिले जन त्यसो भएपछि हरेकले त्यो नेतातिर जाने। अनि अहिले त छ नि तपाईँले देख्नुहुन्छ यसको फोटो हाल्यो, यसको माथि छ सम्पर्क छ भने जस्तो गरेर अलिकति धाक देखाउने जस्तो होइन कि आफू आफ्ना आफू सरहका आफूभन्दा तलका कार्यकर्तालाई रिझाउने, उहाँहरूको विश्वास लिने र त्यो विश्वासबाट नेता बन्ने। अब जनताबाट भोट लिएर बल्ल जनताले मन पराएपछि जनताले जिताउँछन् नेता हुने, अरू कुनै तरिकाले हुन्न भन्नेमा छ। र हामीले आफ्नै सङ्गठनभित्रको नेतृत्व पनि अब त्यही कार्यकर्ताले निर्विरोध बनायो निर्विरोध हुने, हामी अर्को पनि आकाङ्क्षी अर्को नै आकाङ्क्षी भयो भने ल साथीहरूले चुन्नुहोस् भन्ने र अनि भोटिङबाटै हामी नेता चुन्ने गरौँ भनेर त्यो पनि हामीले विधानमा राखेका छौँ। हामी समग्र विधान पनि छापेर आउँछ, यहाँहरूलाई पठाउँछ। म लामो गर्दिनँ। अब तपाईँहरूको आकाङ्क्षालाई बुझ्ने, पार्टीको जिम्मा लिएका कारणले चाहिँ मैले पनि पार्टीको नीति राख्दै अनि हामी बुझाइमा एकरूपता भयौँ भने एउटा एउटा योजना बनाएर अनि हामी त्यसलाई कार्यान्वयन गरेपछि त्यो सफलता अर्को योजना, अनि फेरि त्यसको कार्यान्वयनबाट सफलता हुँदा हामी अर्को योजना, विफल भयो भने किन भयो भनेर हामी आफ्नै के कारणले भनेर हामी आफ्नै एक्सरे गर्छौँ, आफ्नै शल्यक्रिया गर्छौँ र फेरि अर्को सफलतातिर अघि जाने विधिलाई अपनाउँछौँ। हामी त्यही गर्नेछौँ। त्यसो गर्दाखेरि हामी भौतिक हिसाबले त हामी 2-3 दिनमा फर्केर नेपाल जान्छौँ, तर मैले हेर्ने यतैको हो। त्यसो भएर हामीसित अहिले विद्युतीय प्रविधि छ, हातमा मोबाइल छ, संसार छ, नेपाल छ, पार्टी छ, नेता छन्, हामी कार्यकर्ता छौँ, सबै हामी त्यसमा जोडिन सक्छौँ। त्यसैले अप्ठ्यारो पर्दाखेरि होस् या फेरि उता अप्ठ्यारो हुँदा यताबाट सहयोग गर्ने कुरा होस्, त्यो ढङ्गले गर्ने कुरा चाहिँ हामी फेरि निरन्तर सम्पर्कमा रहनेछौँ। यहाँको अब साउदीको समिति छ, त्यो उता जोडिन्छ, साउदीको समिति होल राष्ट्रिय समितिसित यहाँको क्षेत्रीय समिति जोडिन्छ, अनि गएर चाहिँ हामी पार्टी केन्द्रसित पनि जोडिन्छौँ, अनि यो मोर्चाको केन्द्रसित पनि जोडिन्छौँ र सबै एउटा फुलको माला जस्तो गरेर, छरिएको फुल होइन, माला उनेको फुल जस्तो भएर हामी अगाडि बढ्नेछौँ। यहाँहरू त्यही ढङ्गले अघि बढ्नुहोस्, हाम्रो साथ र सहयोग हुन्छ। तपाईँहरू सफल हुनुहोस्। म सदिच्छा पनि प्रकट गर्छु, शुभकामना दिन्छु र आफ्ना भनाइ अन्त गर्छु। यस्तो आफ्नो पेसागत काम आराम गर्ने बेलामा समय छुट्याएर कम सुतेर भोलिको ड्युटी सुतेर गएको भन्दा अलि ढिलो सुत्दा यहाँहरूलाई भोलिको दिन गाह्रो पनि हुनेछ। त्यो गाह्रो साह्रो पनि नमानिकन एकदम भव्य स्वागत, एउटा बस्ने व्यवस्थापन, छोटो मिठो भए पनि बसाइ को जे राख्नुभयो, म आयोजक साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अभिवादन।